पिलर यहाँनिर नेपाली पाराको नेपाली फ्लेभरको यहाँनिर चाहिँ एउटा घर बनिँदैछ, बस्ने ठाउँ बनिँदैछ, फलैँचाहरू बनिँदैछ। र नमस्कार सम्पूर्ण मित्रहरूलाई, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our प्राण अनलाइन मिडिया। प्रत्येक दिनको अपडेट तपाईँहरू सामु दिइरहँदा आज फेरि यो श्रम पार्कमा अथवा जेष्ठ नागरिक पार्कमा आइपुगेको छु। र आज चाहिँ यहाँनिर के छ भनेदेखिलाई श्रमदान चलिरहेछ। 2-3 दिन आइतबार सोमबार, सरी आइतबार गर्नुभयो, सोमबार मङ्गलबार 2 दिन छुट्टी बस्नु भएको थियो। बट निकै लामो जस्तो मलाई अनुभव अथवा फिल भयो। र आज चाहिँ बिहानैदेखि यसरी श्रमदान पुरै यो जेष्ठ नागरिक पार्कभरि हामी श्रमदाताहरूको उपस्थिति देखिरहेछौँ। यता काम गर्दै हुनुहुन्छ। यो यहाँ एउटा स्टेप बनाउने हो तपाईँहरूले?
हजुर, त्यस्तै प्रकारले पारी जाने।
ए यो ड्याम जस्तो होइन?
हजुर हजुर,
यता माथि चाहिँ के हो? यो माथि छ नि यो।
त्यहाँ चाहिँ खै के रोप्नुको लागि बनाएको?
ए फुल, जे होस् फुल रोप्न।
ए त्यो फुलबारी बगैँचा हजुर।
हो फुलबारी। तर यो त यताको फोहोरले गर्दा अलिक गनाउने पो रहेछ नि कुहिएर।
ए गनाएर गनाएर अघि कटाइदिएको त्यहाँनिर गनाउने आउँदै थियो, भित्रबाट कटाइदियो।
अहिले त धेरै बन्द भयो नि अस्ति त है।
हजुर।
यता त ट्रेन बस्छ भनेको होइन र, कता बस्ने रहेछ ट्रेन यता सर र यो फोहोरको लागि?
शङ्कर भाइ
यही नै अब पछि यहाँ वाल लाउँछ, त्यसपछि यहाँ गेम हुन्छ,
हो र?
बाटो त्यसैमा बस्छ चौरन्ची।
ए हो, त्यसो भए तिम्रोमा छ त मोबिल?
यहाँनिर यस्तो ठ्याक्कै पोखरी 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 हुने रहेछ होइन यहाँ पनि।
तिम्रोमा छ?
आहा ल गजब गजब हुने भयो। हाम्रा दाजुहरू लागि पर्नु भएको छ।
कुन हो, कुन कम्पनी?
यता एउटा पोखरी ड्याम छ क्या, जस्ट कमल पोखरी, त्यो स्टेप यो स्टेप जस्ट यो स्टेप यसरी हुँदैछ। यो पारिपट्टि चाहिँ दैनिक यसरी विद्यार्थीहरू धेरै सङ्ख्यामा आउनुहुन्छ। पारिबाट लाइन लस्करै आउँदै हुनुहुन्छ। विशेष फुस्रेमा गाडी रोकेर आउनुपर्ने हुन्छ। फुस्रेदेखि भित्र चाहिँ सानो बाटो भएकोले ठुलो बसहरूको लागि एकदमै समस्या। र यस्तो ड्याम यहाँ पनि ड्याम एउटा बनाउनु भएको छ र स्टेप स्टेप यहाँको पानी निकाल्दै हुनुहुन्छ भिजाउनको लागि। दिदीबहिनी समूहहरू यसरी आइसक्नु भएको छ श्रमदानमा। यो ठाउँ हेर्नु होला, बगर थियो, बनमारा घारी थियो, अहिले बिरुवाहरू रोप्नु भएको छ। कस्तो चिटिक्कको बनिसकेको छ है हेर्दा हेर्दै। यहाँनिर संरचनाहरू बनिँदैछ, फलैँचाहरू बनिँदैछ। र यता निकै धेरै सङ्ख्यामा
माथि कहाँ छ पानी?
यो पानी जम्मा गर्न पो गाह्रो भयो कि क्या हो, सकिँदै गयो।
सकिँदै गयो नानी,
उता तल चाहिँ होला होइन, तल चाहिँ छ।
तल चाहिँ छ
ल तपाईँहरू 2 दिन आराम गर्नुभयो होइन?
2 दिन।
2 दिन नआउँदा त यहाँ त सुनसान भएको थियो।
अब के गर्नु त?
हो कि कति मजा थियो।
यहाँ अलिकति लाउनु त नाना, अलिक भरि।
यस तपाईँहरू नआउँदा शून्य नै हुने रहेछ यो ठाउँ चाहिँ रहेछौँ भन्ने कुरो 2 दिनमा थाहा भयो पक्कै पनि।
हामी भनेको हामी रहेछौँ नि हौ।
ल यस्तो छ दिदीबहिनी।
तपाईँहरूलाई भिडियो बनाउन अलिक पुगेन होला मान्छे होइन?
हजुर
हामी नआएर त भिडियो बन्दैन होला फेरि।
भिडियो बनिहाल्छ नि, यहाँ अरू हुनु काम गर्ने पनि छ नि त, यहाँ ग्रिलमा काम गर्ने छ।
आज ऊ तलतिर को गए? चक्रघटीतिर गएनन्?
हजुर खै गयो न होला। ल हाम्रा दिदीहरू पनि यसो भन्नुहुन्छ, ठिकै छ। यतापट्टि चाहिँ यसरी जगहरू उठाइएको छ, मजबुत पिलर यहाँनिर नेपाली पाराको नेपाली फ्लेभरको यहाँनिर चाहिँ एउटा घर बनिँदैछ, बस्ने ठाउँ भनौँ न, घर भन्दा पनि बस्ने ठाउँ। यसरी नेपाली पाराको गजब छ, साँच्चै दामी। यता अब ढलाइ गरिसक्नु भएको छ र यो पिलर पनि निकालिसक्नु भएको छ।
श्रम संस्कृति पार्क, गोर्खा चौतारी अनि आराधना, श्रमदान चौतारी, रोज गार्डन, रक गार्डन पछिको यो अर्को सुन्दर पार्क निर्माण हुँदैछ, काम गरिरहनु भएको छ। यस्तो छ, आउनु सक्नुहुनेछ तपाईँहरू। यता एउटा आठसुरे हट बनिसकेको छ, यस्ता बस्ने ठाउँ। र यो पनि प्लास्टर पनि गर्दै हुनुहुन्छ, छानो पनि लगाइरहनु भएको छ। काम गरेको गरेकै है यो ठाउँमा चाहिँ। ल यस्तो छ पक्कै पनि। ठ्याक्कै यो माथिल्लो र यताको छाना सेम हुने रहेछ। अस्ति चाहिँ अलिकति अर्कै डिजाइन लाउने कि भन्ने कुरो गरिरहनु भएको थियो भने अहिले चाहिँ सेम हामी देखिरहेछौँ, उस्ता उस्तै भएछ यो माथिल्लो र यताको। यो ठाउँको प्रत्येक दिनको अपडेट तपाईँहरू सामु प्रस्तुत गर्ने कोसिस अथवा गरि नै रहेको छु। यता यो बेन्चहरू हिजै देखाइसकेको छु म तपाईँहरूलाई। साह्रै साह्रै राम्रो बेन्चहरू आइपुगेको छ यो ठाउँमा। र यस्तो छ, निकै धेरै श्रमदाताहरूको उपस्थिति देखिरहेछौँ। यहाँ तल ठाउँ क्लियर गर्दै हुनुहुन्छ।
पसिना निकालिहालौँ। लु लौरो राखेर पसिना निकालिहालौँ न, किनभने अब हामी यो त हाम्रै लागि बनिँदैछ है यस्तो नाकमा।
निकै ज्येष्ठ
ओजीलाई बल्ल बल्ल सोध्नु
बाहरू आउनु भएको छ, उहाँहरू चाहिँ श्रम गर्नको लागि हाम्रै लागि बनिँदैछ है भन्दै। र यतापट्टि हाम्रो भूपाल भाइ ठुल्ठुलो ढुङ्गाहरू सार्दै हुनुहुन्छ। यसरी बनिँदैछ यो पार्क। प्रत्येक दिन
म साथी बनाउनु कि पालि तर भनेको मान्नुपर्छ।
काम हुँदैछ। निर्माण टोलीहरू हिजो र अस्तिको दिन यहाँनिर निरन्तर काम गरिरहनु भएको थियो भने आज चाहिँ श्रमदाताहरूको पनि उपस्थिति। अहिले निर्माण टोलीहरू चाहिँ खाना खानको लागि गइसक्नु भएको छ। यता तल्लोपट्टि सरसफाइ गरिरहनु भएको छ। यस्तो छ यहाँको अवस्था तपाईँहरूलाई देखाइरहेको छु। जेष्ठ नागरिक पार्क बनिँदैछ, बनाउँदै हुनुहुन्छ दिदीबहिनी समूहले। यतापट्टि यो दृश्य देख्न सक्नुहुनेछ। यो बाँस, यता रेलिङ सबै मजाको बनिया छ। यतापट्टि बिरुवाहरू रोप्नु भएको छ। यता सर्जु खोला सुक्ने क्रममा छ। यस्तो छ डोको होइन, बेल्चा, यसरी झम्पल ढुङ्गा फुटाइरहनु भएको छ, काम गरिरहनु भएको छ।
I saw you in the beginning, but you didn't see me. I waved my hands, you didn't wave anything. त फुटिजान्छ। लु भयो, हो त्यति लु आउनुहोस् एकछिन, लु आउनुहोस् आउनुहोस्, डोको दिदी आउनु। धेरै नजिक दुईवटा बिचरा डोको यस्तो प्याटेर।
देश विकास गर्नको लागि अथवा ठाउँको विकासको लागि यसरी दिदीबहिनी दाजुभाइहरू धरानीहरू खटिरहनु भएको छ। अहिले विशेष भन्नुपर्दा धरानमा मात्र होइन, देशैभरि श्रमदान, श्रमको लहर चलिरहेछ। श्रमदान गरिरहनु भएको छ है। पूर्व पश्चिम जताततै, काठमाडौँ इभन होइन, झापा, दमक, बिर्तामोड लगायत विभिन्न ठाउँमा, देशका विभिन्न ठाउँमा चाहिँ श्रमदान भइरहेको छ।
कस्तो त्यो बिस्कुट त, त्यो बिस्कुट खाँदा सुतेर खानु अरे उतार्नु पऱ्यो। अहिले पनि म लु लु जानु।
जानु
ललानमा चाहिँ यस्तो यो सहर जहाँ
यसरी खानु त्यो
दैनिक निकै
खानुभन्दा धेरै भुइँमा झर्छ त अन्त।
ठाउँमा एकैपटक एकैसाथ श्रमदान भइरहेको छ।
एउटा खालको पफ हुँदैन त, हल्का हुन्छ नि यो बिहान बिहान पाउँछ नि
श्रमदान गरिरहनु भएको छ। यस्तो छ,
त्यस्तै भनेको कि यो। ए त्यसो भए बिचरा भोपाल उतार्नु पर्यो, फर्किन्जेल भयो बिचरा।
ढुङ्गा फोरिरहनु भएको छ होइन।
विजयले डस्टबिनमा मैला हाल्दैछ हालिदियो, तिम्रो मुन्टो पछाडि फर्कियो। लु भयो भोपाल, लु अहिले लु लु भयो, लु जाऊ। ए उचिटेर आयो, त्यहीँ आउनु लाग्छ न एकछिन यहाँनिर यति लोड गरौँ अनि हामी
यो तल्लो साइडमा पनि अझै थपिँदै रहेछ है त। यहाँ अझै ठाउँ छ, यतापट्टि पनि सायद मेबी त्यहाँ बनमारा गाडी फाड्यो भने अझै पनि यता ठाउँहरू स्पेसहरू बढ्नेछ र यता तल्लोपट्टि पनि स्पेस बढाएर यहाँ काम गरिरहनु भएको छ। यहाँनिर
भयो।
माथिल्लोपट्टि एक टोली हुनुहुन्छ, सबै यता तल काम गरिरहनु भएको छ। कोही भिजाउँदै हुनुहुन्छ, कोही ढुङ्गा ओसार्दै हुनुहुन्छ है।
ग्याप भएर चाहिँ गरौँ हुन्छ क्या, नभए हुँदैन गरौँ त।
श्रमदान वास्तवमा श्रम के हो भन्ने कुरो सिक्नलाई यो ठाउँमा दैनिक शैक्षिक अवलोकनका लागि विद्यार्थीहरू आइरहनु भएको छ। आज पनि निकै धेरै सङ्ख्यामा आइरहनु भएको छ। दुई टोली आइसक्नु भएको छ अघिसम्ममा। र यतापट्टि चाहिँ यो तलैसम्म फाँडेर यता ठाउँ क्लियर गरेर चाहिँ स्पेस क्लियर गर्दै हुनुहुन्छ। यहाँनिर संरचनाहरू बनिने क्रममा बनिरहेको छ। पक्कै पनि सुन्दर श्रम संस्कृति पार्क बनिरहेको छ। यस ठाउँमा परिवर्तन देख्न सक्छौँ। वनमा गाडी यसरी यो तल जुन खाँडिरहनु भएको छ उहाँहरूले सरसफाइ गरिरहनु भएको छ। यो सरसफाइ जस्तै भनौँ न यस्तै पुरै फोहोरै फोहोर थियो। अहिले यता माथि चाहिँ यस्तो राम्रो बनिसकेको छ भने यो तल्लोपट्टिको भागमा क्लियर हुनुहुन्छ उहाँहरू। पानी अलिकति सुकेको हुनाले पानी चाहिँ यहाँनिर ओसार्दै हुनुहुन्छ। यो भिजाउनलाई एकदम मजबुत बनाउनु पऱ्यो नि त, भिजाएर उहाँहरू यसरी खटिरहनु भएको छ मजबुत बनाउनको लागि। यो मार्बल चाहिँ ठ्याक्कै यहाँ लाइन्छ भन्ने कुरो जानकारीमा दिनुभएको छ। ल यस्तो बनिएको छ। यो छाना लाउँदै हुनुहुन्छ हाम्रो मित्रहरूले, प्लास्टर पनि गर्दै हुनुहुन्छ, एकैसाथ माथि तल एकैसाथ काम गर्दै हुनुहुन्छ है त। यो पार्कको मेन है भाग भनौँ न, यो पोखरी तल्लोपट्टि प्याराफिल्ड होइन, अझै तल्लोपट्टि भन्नुपर्दा त्यस्तो संरचनाहरू बनिँदैछ। म यो ठाउँमा अथवा यहाँबाट प्रत्येक दिनको अपडेट तपाईँहरू सामु प्रस्तुत गरि नै रहेको हुन्छु र सकेसम्म तपाईँहरूलाई यो ठाउँमा के कस्ता परिवर्तन, के कस्ता नयाँ संरचनाहरू थपिँदैछ भन्ने कुरो प्रत्येक दिनको मेरो भिडियो मार्फत तपाईँहरू हेर्न सक्नुहुनेछ र जानकारी पनि लिन सक्नुहुनेछ। यहाँनिर यो मार्बल लाउनको लागि यस्तो रफ सर्फेस बनाउनु भएको छ। यहाँ माथि ठ्याक्कै मार्बलहरू लाइनेछ र यस्तो छ है श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक पार्क को अवस्था देख्न सक्नुहुनेछ। तपाईँहरू पक्कै पनि मेरो भिडियो प्रत्येक दिन हेरिरहनु भएको छ भने यो ठाउँको भिडियो तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। साँच्चै रमाइलो, साँच्चै गजबको पार्क बनाएको छ, हेर्न सक्नुहुनेछ। आफै श्रम गरिरहनु भएको छ, श्रमदान गरेपछि यसरी बिरुवाहरू पनि फुलहरू पनि आफै ल्याइरहनु भएको छ उहाँहरूले। भनेपछि कहाँसम्म उहाँहरू देशका लागि लागि पर्नु भएको रहेछ भन्ने कुरो हामी यो पार्कबाट हामी प्रष्टै हुन सक्छौँ र बुझ्न पनि सक्छौँ। तपाईँहरू धरान आउँदै हुनुहुन्छ भने पक्कै पनि यो निर्माण क्षेत्र, यो ज्येष्ठ नागरिक बनिँदै गरेको यो पार्कमा पनि तपाईँहरू घुमेर जानु सक्नुहुनेछ है त। यो एकदमै एकदमै गजबको पार्क बनिरहेछ। ल फेरि अर्को ग्रुप विद्यार्थीहरू परदेखि हिँड्दै आउँदै गफ गर्दै है। यहाँ त विद्यार्थीहरूको त पुरै शैक्षिक अवलोकनको लागि चाहिँ एकदमै राम्रो ठाउँ। श्रमदानबाट केसम्म सम्भव छ, केसम्म हुन्छ भन्ने कुरो बुझ्नलाई पनि स्कुलबाट प्रत्येक दिन जसो विद्यार्थीहरू यस क्षेत्रमा ल्याउनुहुन्छ र उहाँहरू बुझेर जानुहुन्छ श्रमदान के हो र धरानमा के कामहरू भइरहेछ, कसरी काम भइरहेको छ भनेर उहाँहरू बुझ्न अथवा बुझेर फर्किनुहुन्छ। खुसीको कुरो यो धरान सहर अहिले शैक्षिक अवलोकनका लागि पनि एकदम राम्रो सहर बनिरहेको छ र श्रमदानको सहर जहाँ चाहिँ प्रत्येक दिन श्रमदान भइरहेको छ। श्रममा दाजुभाइ तथा दिदीबहिनीहरू खटिरहनु भएको छ। धरानीहरू विशेष गरी धरानमा जति पनि बसोबास गरिरहनु भएको छ उहाँहरूले चाहिँ श्रम गरि नै रहनु भएको छ। साथसाथै देश विदेशबाट बाहिरबाट पनि आउनुहुन्छ। डोनरहरूलाई पनि विशेष धन्यवाद दिनुपर्छ। उहाँहरूको डोनेसन, उहाँहरूको सहयोग बिना यो श्रम मात्रै गरेर पनि असम्भव। उहाँहरूले देश विदेशबाट सहयोग पठाउनुहुन्छ र उहाँहरूको सहयोगले यस्तो सुन्दर पार्कहरू निर्माण भइरहेको छ। प्रत्येक दिन नयाँ नयाँ संरचनाहरू थपि नै रहेको छ। ल, यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा नयाँ हुनुहुन्छ भने पक्कै पनि
अब त बन्दैछ नि भर्खर।
मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र जति सक्दो भिडियोलाई पनि सेयर गरिदिनु होला भन्दै आजलाई भने म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय देश, जय धरान। यता चाहिँ विद्यार्थी भाइ बहिनीहरू शैक्षिक अवलोकनका लागि।
नमस्ते।
नमस्ते, नमस्ते,
नमस्ते। नमस्ते।
सेवारो
नमस्ते।
के भन्नु भन्नु होइन?
के भन्नु भन्नु।